यो
टिआईद्वारा आज करप्सन पर्सेप्सन इन्डेक्स CPI 2017 भ्रष्टाचार अवधारणा सूचकाङ्क 2017 सार्वजनिक गरिएको छ। CPI 2017 ले 180 देशमा सार्वजनिक क्षेत्रको भ्रष्टाचारबारे विज्ञ र व्यवसायीको अवधारणा मापन गरेको छ। यस सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार रहेको जनाउँछ। विश्वसनीय अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको विभिन्न सर्वेक्षणको आधारमा टिआईद्वारा यो सूची तयार गरिन्छ। टिआईले यो सूची सन् 1995 देखि प्रत्येक वर्ष सार्वजनिक गर्दै आएको छ भने यस सूचीमा नेपाललाई सन् 2004 देखि समावेश गरिएको। सन् 2012 देखि हालसम्म गरिएका अधिकांश पत्र मारिएका सन् 2012 देखि हालसम्म मारिएका अधिकांश पत्रकारहरू भ्रष्ट देशकै मात्र रहेको पाइएको छ। बेइज्जती, हैरानी, मुद्दा मामिला र प्रशासनिक ढिलासुस्ती जस्ता माध्यमबाट केही देशका सरकारले भ्रष्टाचार विरोधीलाई निस्तेज पार्न खोजेको पनि पाइएको छ। नेपाल 31 अङ्क प्राप्त गर्यो, 122औँ स्थान, 15मा 100मा 27, 14मा 100मा 29, 13मा 100मा 31, 12मा 100मा 27। नेपालले अहिलेसम्म सबभन्दा बढी स्कोर गरेको भनेको 31 थियो, त्यो 31 नै यसपालि पनि कायम भएको रहेछ। 31बाट 32 भएर रहन्छ, सबभन्दा कम चाहिँ 15मा 27 रहेछ। उनका आफ्ना मेकानिजम छन्, उनका मान्छेहरू आउँछन्, उनीहरूका मान्छेले बुझ्छन् र उनीहरूका मान्छे भने सर्वे टिमका मान्छेहरू आउँछन्, उनले बुझ्छन् र उनले त्यहाँ रिपोर्ट दिन्छन्। यो संसारभरि नै त्यही हो, त्यो एउटै प्रक्रियाबाट दिन्छ र त्यहाँबाट चाहिँ बर्लिनबाट सबै यसको क्यालकुलेसन गरेर यसको चाहिँ के छ भने स्थिति चाहिँ प्रष्ट पारिन्छ। प्रत्येक वर्ष गर्ने कुरा यही हो। अब मुलुकमा भ्रष्टाचार घटिया छ बढिया छ भन्दाखेरि यो तथ्याङ्कीय हिसाबले हामी 2012 देखि 17 सम्म आइपुग्दा हामी घटीमा 27 रहेछौँ र बढीमा 31 हो। 31 मैले अघि नै भने 31बाट हामी 32 कहिले हुन सकेका छौँ। 31 दोहोरियो यसपालि, न त भने अब 29 27 29 27 यस्तै यस्तै मात्र थियो। त्यस कारणले 31 अरू सालमा 27 28 भएर 131 भएको भए ए भन्नुहुन्थ्यो। त्यो 31 त पहिला 13मा पनि भइसकेको रहेछ 31 त, तर 29 भनौँ 30 भनौँ 31 भनौँ, त्यो भनेको चाहिँ एउटा अत्यन्त कमजोर विद्यार्थी, 100मा 31 नम्बरले अत्यन्त कमजोर विद्यार्थी जो हुन्छ त्यो विद्यार्थीकै जस्तो हो। पढाइ लेखाइमा जति कमजोर, आउट अफ 100 31 नम्बर ल्याउने विद्यार्थी के हुन्छ, अत्यन्त कमजोरभन्दा कमजोर हुन्छ होइन। त्यस कारणले यसलाई त्यो अनुसारमा हामीले हेर्नुपर्ने स्थिति चाहिँ छ। अब किन यसपालि बढ्यो होला भनेर जिज्ञासा पनि हुनसक्छ। संविधान बन्यो अनि निर्वाचन गर्ने पार्टीहरूले अठोट गर्दै आए बिस्तारै र कमसेकम अलिकति पोलिटिकल इन्स्टेबिलिटी हुन्छ कि पोलिटिकल चाहिँ एउटा सिस्टमले अब काम गर्छ कि भन्ने कुराले धेरै चाहिँ यसमा चाहिँ काम गरेको हुनुपर्छ, जसको कारणले गर्दा पोहोर साल भएको 21 नम्बरबाट बढेर 25 नम्बर यसपालि प्राप्त भएको चाहिँ छ।
जति बढी सूचकाङ्क उसले पाउँछ त्यसबाट हामी निर्धारण गर्छौँ कि फलानु देश संसारमा सबभन्दा भ्रष्टाचार कम गर्ने देशमा पर्छ, हैन। यो त एउटा क्राइटेरिया नै भइसकेको छ। तर पनि हामीले जुन हाम्रो सन्दर्भ छ, हामी आफ्नो सन्दर्भमा कुरा गरौँ न कि हाम्रो सन्दर्भमा के भइराखेको छ। हामीलाई म नै अहिले कुनै अफिसमा गएँ भने मसित नै माग्दो रहेछ, चिया खर्च माग्दो रहेछ। त्यो के हो चिया खर्च, हैन? त्यो त जनसेवक हो, राष्ट्रसेवक हो, उनीहरूले त जनताको काम तुरन्त तुरन्त गरिदिनुपर्छ। त चिया खर्च र यो सब भन्ने मलाई नै सोधेको छ, मलाई नै भनेको छ त्यो।
अहिलेको जुन निर्वाचित सरकार विभिन्न तहमा।